हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ आज धेरै समयपछि एउटा नयाँ भिडियोमा आइरहेको छु। आज चाहिँ साथीहरूसँग यसो फेरि समुद्रतिर घुम्ने प्लानिङहरू भइरहेछ। साथीहरू त्यहाँ अगाडि कुरिरहेछन् रे, साथीहरूलाई भेट्छु, त्यसपछि के के हुन्छ देखाउने कोसिस गर्छु है। हल्का हल्का फुल्का त्यत्तिकै घुम्ने रमाइलो है। म चाहिँ यतिखेर तेल अभिभ लेभेन्स्की पार्क अगाडि छु। यता लेभेन्स्की पार्क, म यहाँबाट हामी सेरु चढ्नु पर्ने हुन्छ। त्यसपछि समुद्रतिर यसो घुमघाम केटाहरूसँग यसो हल्का चलपल हान्नुपर्ने हुन्छ। हेर्दै जाउँ है त कस्तो हुन्छ। Thank you so much. कहाँबाट सेरु लाग्छ र
सेरो चोर्ने मान्छे हो त यार, सेरो चोर्ने मान्छे हो हामी।
के हो यस्तो भ्लग बनाउँदै हो?
केटाहरू?
ए दाइ त खतरा
मैले यस्तै अस्ति नै त्यो कुनामा यस्तो छ नि एउटा यस्तो उकालो जस्तो, त्यहीँनिर हो जस्तो लाग्यो मलाई।
कमाल छेउमै हो कि क्या?
तलै तल्लै साइडमा गएको छ नि
हिरो भाइ अब
ल है सब्सक्राइबहरू गरिदिउँ।
सब्सक्राइब गर्नु पर्ने।
ट्याक ट्याक लाएर रातो बटन टिडिङ टिडिङ घन्टी पनि बजायो हुन्छ गाडीमा बसे भने होइन।
अँ अझ तल गणेशगढ नि अलिक तल यस्तो कुनो जस्तो
गएर हामी लोकेसनमा पुग्छौँ, त्यसपछि यसो चिउरा भुजा खाएर बस्ने कुरा भएको छ केटाहरूको।
छ। त्यहाँ वरपर पार्किङ जग्गा भएछ त्यहीँतिर
उम्।
ल हामी चाहिँ होला झोलामा के होला बोकेर हिँडिरहेको छ केटा। एकछिनपछि चाहिँ हामी ठ्याक्क ठाउँमा पुग्छौँ। जगिङ गर्दैछन् बिजी छ यार भाइ त, एकदमै बिजी छ यार। सुनिल भाइ के छ हालखबर, कस्तो लाग्छ यार? ए यस्तो यस्तो केटीहरू देख्दा कस्तो हुन्छ?
तपाईँको क्यापा देखेर जस्तै देख्नु भयो भाग्यो मान्छेहरू।
छिसिक्क भयो कि भएन भन्ने कुरा
म सिसाइड नआउने भन्छु कि
किन यस्तो देखिन्छ भनेर?
विचित्र संसार छ नि त यहाँ यार।
ल यार भाइले यार पुरै
मनै हुरुक हुरुक हुन्छ नि त यता आएपछि यार।
हाम्रो भाइ चाहिँ अलिक कडा रूपमा प्रस्तुत भयो जस्तो। हामी लगभग लगभग लोकेसनतिर आइसक्यो।
मनै जिरिङ जिरिङ, मनै माया कस्तो हुन्छ कस्तो माया जिरिङ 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 भएर कस्तो हुन्छ।
ऊ ऊ ऊ ऊ चाहिँ भलिबल खेल्दैछन्, रमाइलो छ यार यो भलिबल चाहिँ। दुई दुईजना ट्याक्क लगाएर भलिबल खेल्नु। यो अलिक बालुवा भएर चाहिँ अलिक गाह्रो छ कि यहाँ। यस्तो छ यहाँ दर्शकहरू ट्याक्क प्यारासुटमा ट्याक्क दर्शकहरू हाम्रो टोलीहरू उहाँ पर पुगिसक्यो। कहिलेकाहीँ यस्तोमा आएर भलिबल खेल्दा पनि मजै हुन्थ्यो होला खै यार, हुनु पऱ्यो नि त, फेरि टिम पुग्नु पऱ्यो, त्यस्तो छ। झन् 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 अँध्यारो हुँदै गयो खै यार, लोकेसनतिर पुग्न गाह्रै भएछ, 8 बज्न लागिसक्यो।
The next day.
हिजो बेलुकीको चाहिँ भ्लग जस्तो थियो, साथीहरूसँग चाहिँ समुद्रको किनारमा गएको, तर भिडियो नै भएन क्या, साँझ पऱ्यो, राति पऱ्यो। आज दिउँसो पनि दिनभरि गर्मी भयो, बस्यो, साँझतिर यसो निक्लिएको। यसो चाहिँ यो विश्व आदिवासी दिवस 31औँ विश्व आदिवासी दिवस कार्यक्रमको लागि एउटा सानो निमन्त्रणा भन्ने भिडियो बनाऊ भन्ने चाहिँ लागेर भन्दा पनि महासङ्घ शाखा इजरायल कस्तो यस्तो हो क्या, बोल्दा बोल्दै एकतिर बोलिसकेपछि अनि कसरी हुन्छ यार। यो बोल्नेको बानी विकास चाहिँ कसरी गर्ने होला यार। एउटा बोल्छु भन्छु अर्को बोली पठाउँछ यार, छ्या। यो कमजोरी चाहिँ मेरो मात्र होला हौ, यस्तो मान्छे पनि के भएको होला। म जब 1 मिनटको भिडियोमा बोल्नलाई 1 घन्टा लागेपछि हुन्छ त प्रगति? यो गरेर हाला जस्तो छैन। यो यसको लागि चाहिँ म बनेको होइन भन्ने कुरा चाहिँ पटक पटक म आफै प्रमाणित हुँदैछु। ठिकै छ, एउटा कोसिस हो। त्यहाँ चाहिँ हामीलाई चाहिँ आदिवासी जनजाति महासङ्घ इजरायलले चाहिँ एउटा सानो भिडियो बनाउनु है, छोटो भिडियो बनाउनु है सबैजनाले भन्नुभएको थियो।
र मलाई पनि त्यो जिम्मेवारी भनौँ कि आदेश निर्देशन भयो, त्यो अनुसार चाहिँ मैले नै एउटा सानो शुभकामना अथवा ल शुभकामना त भन्नै बिर्सेछु त्यहाँ त। ल मैले त के भने त्यहाँ चाहिँ सम्पूर्णलाई हार्दिक निमन्त्रणा मात्रै भने यार। 31औं विश्व आदिवासी दिवसको हार्दिक मङ्गलमय शुभकामना भन्नुपर्ने। यस्तो त छ जिन्दगी। यसो भएपछि हुन्छ त कुरो, मिल्छ त कुरो, मिल्दै मिलेन नि। अब त्यो भिडियोमा चाहिँ के छ भने सबैलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा मात्रै छ, शुभकामना भएन। शुभकामना चाहिँ यतैबाट है ल, यतैबाट ल, त्यही भन्नु पऱ्यो। खास गरी हिजो समुद्रमा गएको थिएँ, त्यतिखेर त्यहाँ चाहिँ भिडियो बनाएको छोटो छोटो के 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 भइरहेछ। हिजो बेलुकीको अलिकति, अहिलेको अलिकति, अहिलेको त के भयो र यसो त्यही मात्रै जानकारी गराएको। युट्युबमा छ, कसै कसैले हेर्नु भयो भने, नहेर्नु भए पनि केही छैन, त्यो मेरो सम्झनाको लागि चाहिँ एउटा केही मेमोरी रहनेछ भन्दै छोटो भिडियो बनाएँ। राति छ, एकदमै साँझ छ, आनन्द छ, आनन्द त बस्न मन त लागेको थियो, पानी लिएर आउनु पर्ने रहेछ। पानी त यहाँ पाइन्छ क्यारे, पानी पिउनु पर्यो, प्यास लागिरह्यो भन्दै फेरि अर्को भिडियो कहिले आउँछ, बेला बेलामा हामी भिडियो मार्फत भए नि भेट्नुपर्छ है त। Good night, see you, bye bye. नमस्कार झोले सम्पूर्णमा। यतिखेर चाहिँ साँझ झमक्कै परिरहेको छ। म तेलअभिभ सहरको नजिकै एउटा पार्कमा छु र यतिखेर चाहिँ ब्याकग्राउन्डमा तेलअभिभ सहरको केही भूभागहरू देख्दै हुनुहुन्छ। र विशेष गरी म किन आइरहेको छु भने यही मिति 2025 अगस्त 15 मा आदिवासी जनजाति महासङ्घ इजरायलले आयोजना गर्न लागिरहेको 31औं विश्व आदिवासी दिवस कार्यक्रममा सरिक भइदिनको लागि इजरायलमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक निमन्त्रणा गर्दछु। र विशेष गरी त्यहाँ चाहिँ आदिवासी समुदायहरूको र्याली रहनेछ र स्थलमा चाहिँ मौलिक प्रकारको चाहिँ खानापिना पनि रहनेछ भने आदिवासी समुदायको मौलिक नृत्य पनि त्यहाँ रहनेछ। तपाईहरू पनि त्यो कार्यक्रममा आउनुहोस्, सँगसँगै रमाइलो गरौँला। विशेष गरी नेपाल मगर सङ्घ शाखा इजरायलमा आबद्ध सम्पूर्ण लाफाहरू पनि उपस्थित रहने कोसिस गरिदिनु होला र इजरायलमा रहनुहुने सम्पूर्ण आदिवासी, गैर आदिवासी, नेपाली भाषी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा उक्त कार्यक्रममा उपस्थित भइदिनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। र कार्यक्रम चाहिँ तेलअभिभ सहरको लेभिन्स्की पार्कमा रहनेछ भने साँझ 7 बजेबाट उक्त कार्यक्रम चाहिँ सञ्चालन रहनेछ। आउनुहोस्, त्यहीँ भेटौँला र सँगसँगै रमाइलो गरौँला। हस् त, नमस्कार।